यदि कसैलाई ट्रायल दिनु छ भने चाहिँ तान्जानिया आउनु होला है। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 18 तारिकको दिन म अहिले यो तान्जानियाको न्याकासान्जा भन्ने ठाउँमा छु and welcome back to my channel. अहिले चाहिँ 7:30 भएको छ भने वेदर आज अलिकति खुलेको हो कि भन्ने लागिरहेको छ, तर पनि गुगल अनुसार चाहिँ आज पनि मजाले पानी पर्छ। सो म सायद यो तान्जानिया चाहिँ रेनी टाइममा छिरेँ कि जस्तो लागिरहेको छ। एकदमै चिसो चिसो छ मौसम। यहाँबाट ब्रेकफास्ट गरेर अनि त्यसपछि निस्किहाल्नुपर्छ। अगाडि चाहिँ जानुपर्छ ब्रेकफास्ट गर्नको लागि। अनि म जानुपर्ने चाहिँ यतापट्टि हो, एउटा सिटी रहेछ लगभग 18 कति 88 किलोमिटरमा, त्यहाँनिर जाँदैछु म। सो बिचबिचमा चाहिँ अलिअलि सानसानो बस्तीहरू होला, नत्र युगान्डा रवान्डाको जस्तो चाहिँ भेटिँदैन। त्यो भएको भए त म अगाडि नै गएर खान्थेँ होला, तर म पछाडि जानुपर्ने भएको छ। अहिले साइकल को सामग्रीहरू सबै मैले प्याक गरिसकेको छु। अलिकति फोहोर भएको छ पुरै सामग्रीहरू देख्न सक्नुहुन्छ। र एउटा इन्ट्रेस्टिङ कुरा के देखाइदिइहालौँ भने यहाँनिरको हिजो म जुन यस्तो कोठामा सुतेको थिएँ, यो चाहिँ टिभीमा ताल चलाएको रहेछ के। कस्तो मान्छेहरू अलिकति असुरक्षित महसुस गरिरहेछन्। सो एकदम एक्साइटेड छु तान्जानिया घुम्नको लागि र अगाडि पनि बढिहालौँ। यहाँबाट अगाडि गएर ब्रेकफास्ट गरेर निस्किनुपर्छ। यहाँनिर यति बस्तीहरू कम छ कि मलाई बिहानको खाना खान जानको लागि पनि पछाडि फर्किनु परिरहेछ के। धन्न एउटा के राम्रो छ भने ट्रकहरूको लागि चाहिँ छुट्टै बाटो बनाइदिएको छ, जसले गर्दा अलिकति भए पनि सहज हुन्छ। बिहान बिहानै यहाँनिर खाने ठाउँ नभएर, मतलब खाने ठाउँ त छ तर पनि यो सबै भर्खर भर्खर खोल्दै रहेछन् क्या मान्छेहरू। यही भएर यो एउटा र यो एउटा खाँदैछु म, इनर्जी ड्रिङ्क, त्यो पनि बिहान बिहानै खाली पेटमा। गाह्रो छ, गाह्रो छ। यसको चाहिँ यहाँनिर कति हजार रहेछ, यसको 500 रहेछ, एउटा पानीको चाहिँ 1000 रहेछ। जुन पानी चाहिँ यहाँनिर सस्तो लाग्यो मलाई, त्यो पानीको 1000 भनेको लगभग 60 त्यस्तै हुन आउँछ, 50-60 हुन आउँछ होला। जुन पानीको चाहिँ यहाँ अलिकति महँगो सस्तो लाग्यो मलाई। सो त्यहाँबाट चाहिँ त्यति खाएर निस्किसकेको छु म। र यो अन्डा पनि खाँदैछु। यो अन्डाको चाहिँ 500 रहेछ, 500 सिलिङ यहाँको। र आज चाहिँ मेरो फर्स्ट डे हुनेछ, राम्रोसँग साइक्लिङ गर्न पाएको फर्स्ट डे हुनेछ। हेरौँ आजको दिन कसरी बित्छ। एकदमै रमाइलो लागिरहेको छ, धेरै उकालो चाहिँ नहोस्, जङ्गलको बाटो मजा आउनेछ। र तान्जानियाको कुरा गर्नु पर्दाखेरि चाहिँ तान्जानियालाई चाहिँ शासन गरेको थियो जर्मनले सुरुमा चाहिँ 1895 देखि 19को सुरुवातसम्म चाहिँ जर्मनले शासन गरेको थियो। र त्यति बेलामा यो देशको नाम चाहिँ जर्मन इस्ट अफ्रिका थियो। र पछि जर्मनले हारिसकेपछि चाहिँ अनि यहाँनिर बेलायतले शासन गर्यो। अनि बेलायतले शासन गर्ने बेलामा चाहिँ यो देशको नाम ताङयाङयिक भन्ने थियो भने पछि बेलायत पनि हारेर गइसकेपछि यो देशको नाम चाहिँ जान्जिबार र तानयाङयिक र अनि अर्को आइएलाई मिलाएर चाहिँ तान्जानिया बनाइएको हो। जुन ताङयाङयिकको टिएएन होला, त्यसपछि जान्जिबारको जेटए अनि आइए भनेको चाहिँ अफ्रिका रहेछ। त्यसरी मिलाएर तान्जानिया नाम राखिएको। र अहिले तान्जानियामा चाहिँ 31वटा रिजन छन् टोटल। मेनल्यान्डमा 26वटा छ भने जान्जिबारमा चाहिँ 5वटा रिजनहरू छन्, जम्मा 31वटा रिजन भयो। र जान्जिबार भनेको एकदमै फेमस आइल्यान्ड हो तान्जानियाको, जहाँ जानको लागि सायद स्पेसल पर्मिट पनि चाहिन्छ होला। र यहाँको राष्ट्रिय भाषा स्वाहिली हो भने इङ्ग्लिस पनि मजाले बोल्छन् यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर चाहिँ राष्ट्रिय निकुञ्जहरू एकदमै धेरै छ। यहाँको राष्ट्रिय निकुञ्जले गरेर नै टुरिस्टहरू एकदमै धेरै आउने गर्छन्। मेन स्रोत नै कृषि अनि त्यसपछि पर्यटकहरू हो, टुरिज्म भनौँ न। यहाँ त पुरै के हो, रवान्डाभन्दा नि ठाडो ठाडो उकालो छ त, रवान्डाको भन्दा बढी उकालो छ। बाटोले गरेर चाहिँ अलिकति मलाई निराश बनाइरहेको छ। अगाडि त पुरै ठाडै रहेछ, हिँड्नै पर्ने भयो उकालो बाटो।
उकालोले पनि आज चाहिँ केही पनि असर गरिरहेको छैन कि, मजा आइरहेको छ चलाउनुको लागि, हिँड्नको लागि नै मजा आइरहेको छ। मैले जे सोचेको लाइफ त्यही नै भइरहेछ, जस्तै इन्टु the wild जस्तै के एउटा फिल्म छ नि, त्यहाँ कपडा सुकाएको छु मैले, हिजो नसुकेर अहिले सुकाइरहेको छु र हिँड्दैछु। दिनभरिको काम साइक्लिङ गर्ने, खाने, त्यसबाहेक अरू केहीको पनि टेन्सन छैन। अलिकति उकालो छ। अनि यहाँनिर चाहिँ एउटा ठाउँमा किगोमा भन्ने हो कि के ठाउँमा चाहिँ नेपाली दाइ बस्नु हुँदो रहेछ के, मलाई म्यासेज गर्नुभएको थियो। सो अचम्म लाग्यो। म यदि उता बुरुन्डीको बोर्डर साइड साइड हुँदै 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 माथि माथि गएको भए चाहिँ किगोमा पुग्ने रहेछु। म म्यापमा देखाउँछु तपाईँहरूलाई किगोमा कहाँ छ भनेर। किगोमा कि के हो नाम अलि मैले बिर्सेँ। यहाँनिर यो बाटो बन्दै रहेछ अनि अगाडि चाहिँ चाइनिज देखिरहेको थिएँ मैले एकजना। सो यहाँनिर चाइनिजहरू चाहिँ इन्जिनियरिङ गर्ने जस्तो छन्, त्यस्तो लाग्यो मलाई। चाइनिजहरू चाहिँ जता पनि हुने क्या। जो तान्जानियाभरिमा म एक्लै मात्र बोलिरहेको हुन्छु, मेरो साथी पनि क्यामेरा मात्रै हुनेछ। झर्को नमान्नु होला, के नै गर्न सक्छु र मैले। यो क्यामेरा नै मेरो साथी हो, जे जे भन्छु यसैलाई सेयर गर्छु म। यहाँको बाटो चाहिँ ट्रक नआओस् भनेर होला पुरै यस्तो बनाइदिएको नि बिच बिचमा, तैपनि यो निकालेर मान्छेहरू गाडी गुडाइरहेका छन्। लगभग 10 किलोमिटर चलाएँ होला मैले। र बिच बाटोमा चाहिँ एउटा यो सानो सिटी त के भन्नु, एउटा पसल जस्तो भेटेको छु मैले, एउटा होटल रहेछ। र यहाँनिर चाहिँ राइस र मिट खाँदैछु। यो बाख्राको हो कि के को, खसीको भने जस्तो लागिरहेको छ। 4000 रुपियाँ रहेछ त्यसको चाहिँ। अलिकति डाइट दिन्छ नि बेलुकासम्म, सो त्यही खाऊँ। सो यहाँको पसल चाहिँ यस्तो छ, यहीँ खाँदैछु। फर्स्ट राम्रोसँगको फर्स्ट मिल नै होला राम्रोसँग। हिजोको त खासै चित्त बुझेन। हेलो, सो रमाइलो लागिरहेछ मलाई। जहाँसम्म लाग्छ यो बिफ चाहिँ होइन जस्तो लाग्छ मलाई, तैपनि म सोध्छु एकचोटि। कस्तो साह्रो भात रहेछ कि, एकदमै यो तेलमा भुटेको रहेछ, एकदमै साह्रो छ। You want to say something? मैले खाएको हेरेर बसिरहेको कि। सो त्यो अघिको खानालाई चाहिँ मैले 4000 तिरेँ, 4000 सिलिङ, जसलाई तपाईँहरूले 17ले डिभाइड पनि गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ मान्छेहरू के के बेचिरहेको हुन् थाहा छैन। यो बोतलहरू बेचिरहेको थिएँ, त्यहाँ बोतलहरू देख्न सकिन्छ। हेलो जा माम्बो बो आसादी भन्दो रहेछ। सो बोतलहरू पानीहरू बेच्ने रहेछन् यो ठुल्ठुलो ट्रकहरूलाई। बाटो ओह्रालो छ भने त्यही बाटो तोरी पनि छ। डेन्जर भनेर लेखा रहेछ त, के हो? वेट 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 वेट, के रहेछ हेरिहालौँ। डेन्जर हतारी, डेन्जरलाई चाहिँ हतारी भन्दो रहेछ। स्लो डाउन भनेको चाहिँ पुङजुजा एन्दु रहेछ। अनि steep slope and sharp corner ahead, त्यसलाई चाहिँ के भन्दो रहेछ? तेरिमोको काली ना कोना बेले। के के हो? यदि कसैलाई ट्रायल दिनु छ भने चाहिँ तान्जानिया आउनु होला है। यहाँनिर चाहिँ खतरा ट्रायल दिने ठाउँ रहेछ। ओइ ए ए ए फाटाफुट्टा सानसानो बस्तीहरू चाहिँ देखिरहेको छु मैले अलिअलि मात्रै। र मलाई यहाँको घरहरू चाहिँ अलिकति अनौठो लाग्यो कि, अलि चुच्चो चुच्चो खालको के, एकदमै त्यो घोच्ला कि भन्ने खालको घरहरू के। र तान्जानियालाई चाहिँ मानवको चाहिँ उद्गम स्थल भनेर पनि चिनिन्छ। यहाँनिर बिन्सहरू के के बेच्न राखिएको रहेछ, गोलभेडा, आलु, मेटर पनि रहेछ। मेटर भनेको कसैले चिनेनन्, अस्ति त्यहाँ नेपाली दाईहरूले पनि चिन्नु भएन मेटर भनेको, मैले मात्र चिन्ने हो कि क्या, कि त्यो नाम चाहिँ त्यसलाई चाहिँ फरक पनि भनिन्छ हो कि नेपालको ठाउँ अनुसार। यहाँको घरहरू नै मलाई अचम्म लाग्यो त्यो होस्। ओहो, केरा त टाउकोमा हालिहाली बेच्न जाँदै हुनुहुन्छ। हेलो मामो, पुरै बाँदरहरू रहेछन्। मलाई बाँदर देखेको चाहिँ यस्तो डर लाग्छ नि, चाइनाको याद आउँछ। हेर कस्तो डर लाग्दो छन् कि, लास्ट डर लाग्छ मलाई त। धन्न पछाडि एकजना दिदी हुनुहुन्छ र अलिकति सजिलो भएको छ। त्यहाँ एट्याक गरेको थियो नि मलाई चाइनामा, त्यही झझल्को आउँछ। अगाडि एउटा यो मोजानी भन्ने सिटी रहेछ, आज म त्यहीँ गएर बस्छु होला। र यो ब्याङ्कको कुरा पनि बुझ्नुपर्ने छ। र एकदमै हावा लागेर कभर गर्नै सकेको छैन। मैले जाने भनेको त्यो 88 किलोमिटरवाला ठाउँ चाहिँ अझै पनि 60 किलोमिटर छ के। अनि त्यहाँ पुग्न, त्यो मुजानी भन्ने ठाउँ पुग्नको लागि लगभग 1 घन्टा लाग्यो भने नि 1 बजे त म लगभग 1 बजेबाट स्टार्ट गरेर 50 किलोमिटर त पुर्याउँदिनँ जस्तो लाग्छ मलाई। सो म एकदम प्लानिङ गरेर हिँड्नुपर्ने छ तान्जानियामा चाहिँ। मैले ठ्याक्क मेन मेन सिटी भेटिने भेटिने गरी नै, नत्र फेरि जङ्गलको यस्तो ठाउँमा पऱ्यो भने चाहिँ एकदमै झ्याउ हुन्छ, एकदमै अलपत्र परिन्छ। यहाँनिर ट्रकहरूले पनि खासै लिफ्ट दिँदैनन् होला सायद। सो त्यो अप्सनै नराखिकन सकेसम्म प्लानिङ अनुसार बरु कम किलोमिटर होस्, अलिकति म्यानेज गरेर यात्रा गर्नुपर्छ जस्तो लागिरहेछ मलाई। सो हेरौँ त्यो सिटी पुग्नको लागि कति टाइम लाग्दो रहेछ। यहाँबाट त्यो त्यहाँ त्यो उकालो देखिएको छ नि, पुरै त्यहाँसम्म पुग्नुपर्ने रहेछ। यहाँबाट गएर त्यो पुरै डाँडो कटेर अनि तलपट्टि अझ ओह्रालो होला। जे होस् रमाइलो लागिरहेको छ, तर अलिकति हावा हुरी लागिरहेको छ। अनि एक्लोपन के मान्छेहरू नै देखिँदैन खासै, ट्रकवाला मात्रै हो। त्यही भएर अलिकति यसलाई युज टु बनाउन अलिकति गाह्रो भइरहेको छ। नत्र मान्छेहरू रवान्डा युगान्डामा त मान्छेहरू भेटिया भेटियै गर्थ्यो नि त, यहाँनिर चाहिँ एक्लै। बाटो उकालो, त्यसमाथि पुरै हावा लागिरहेको छ। यो ट्रकहरू पनि कति आएको होला, दिक्क लाग्दो गरी। के मरेछ, के खाँदैछ अहिले? ए कुकुर मरेर रहेछ, काग रहेछ। काग पनि कति धेरै पछि देखाए जस्तो फिल भएको। You have a juice, you have a juice, juice. इङ्ग्लिसै बुझ्दैनन्। Oh, how much? How much? No, how much? Like कति यसको त मैले बिहान कति दिइरहेको थिएँ बिर्सेँ मैले, होइन?
1000. 1000.
Oh, 1000. Like this one. Oh, okay, okay. Thank you. Sit here. Okay. गर्मी लास्टै। खाइदिउँ न, बिचरा बेच्न राखेका छन्। ओफ, के विधि तातो हो यो त।
Huu mzigo nao wanapeleka. Nani kaoga sasa mimi nije.
यहाँनिर यो किन्न आउने रहेछन्। मैले त यसलाई बिन्स भन्न ठानेको थिएँ, तर अर्कै रहेछ यो त, बिन्स होइन रहेछ नि यो त। यो बिन्स भन्दा नि यो बदम जस्तो छ। मैले यसलाई बिन्स भन्न ठानेको होइन रहेछ, यो बदम रहेछ। कस्तो बदम पनि हो कि होइन, अलि फरक देखिरहेको छु। यो एउटा खानु पर्यो, लिनु पर्यो एउटा। किन्न चाहिँ आउने रहेछन् मान्छेहरू। मैले त दिनभरि यत्तिकै बस्छन् होला भन्ने सोचिरहेको थिएँ। How much?
2000.
2000? ओ, किन यस्तो महँगो यो त? Let me one I try. This how much? Oh, ए यो फरक रहेछ, फरक फरक रहेछ। यो ट्राई गर्नलाई एउटा मागेको, यो बदम हो कि होइन भनेर। ठिकै छ, बदम नै हुनुपर्छ र हो पनि। यो 2000। बाटो पनि अचम्मको छ, के हो के हो बाटो, बाटोले फ्रस्ट्रेट बनाइसक्यो मलाई त। ओ my God, कस्तो क्लोज हो, क्लोज कल भन्छ नि यही होला। ठ्याक्कै म यो सिटीमा चाहिँ आइसकेको छु। पुरै गर्मी भएर म यहाँ एकछिन शीतलमा बसेको। आजै मैले त्यो उयो लगाएको थिइनँ, कभर, ह्यान्ड कभर, त्यो के भन्छ, आजै पुरै हात कालो भएर गर्मी भएर यस्तो छ। सिटी चाहिँ यहीँ अगाडि छ। सो 2 बजिसकेको छ भने 2 बजे पनि यस्तो गर्मी छ। आज यहीँ बसिन्छ। मेन सिटी यसै आइसकेँ म। यहाँको त मलाई कुनै पनि सिटी मेन सिटी मतलब बजार, हेलो नो सिटी जस्तै लागेन कि, पुरै त्यो गाउँको बजार हुन्छ नि अलिकति सानो सानो, त्यस्तै छ। सहर त के भन्नु र। यहाँनिर त मैले एउटा पनि गेस्ट हाउस देखिनँ त।
एउटा राम्रो ठाउँ त छैन, एउटा राम्रो गेस्ट हाउस त देखिनँ मैले। के यहाँनिर एटिएमको वा ब्याङ्कको एक्सपेक्ट गर्नु। Which one?
Pale hiyo nyumba yenye pink pink hiyo.
Oh, pink. Okay, thank you.
Hapo.
Sunday. Two main guest house रहेछ। Hello, excuse me, you have a room?
Yes.
You speak English?
No, Swahili.
Swahili? I don't translate, okay? Translate.
Naam.
Translate. Do you have a room?
Yes.
How much per night? 20.
20,000.
यहाँको रुमहरू चाहिँ ओहो कति ठुल्ठुलो हुने क्या। No light. Okay, big big room, एकदम राम्रो छ। 800मा, नेपाली 800मा यतिको रुम भनेको त धेरै राम्रो हो नि। यो सोफा पनि रहेछ, एकदमै बेस्ट छ ठाउँ चाहिँ, गुड।
Yeah.
तर म 2-3 दिन मात्रै हो, नत्र यसरी अब के अरे बस्दिनँ। तर सकेसम्म म अफ्रिकामा चाहिँ होटलमै बस्छु सेफ्टीको लागि। यो एडभेन्चर मलाई टेन्टमा सुतेर एडभेन्चर गर्नु छैन अफ्रिकामा चाहिँ, मेरो आफ्नो सुरक्षा हो पहिला चाहिँ। सो यदि इन केस कसैले लुट्यो भने त लुटि नै हाल्यो कि, मसँग कुनै अप्सन नै हुँदैन। त्यही भएर एडभेन्चर चाहिँ गर्न खोज्दिनँ सकेसम्म यहाँनिर चाहिँ अफ्रिकामा। र सकेसम्म 10,000को रुम चाहिँ म उयो गर्छु। यो 15,000 चाहिँ अलिकति हाई भयो, सकेसम्म 10,000, अब भोलिदेखि 10,000। आउन नपाई मेरो पहिलो काम चाहिँ लुगा धुने भएको छ। लुगा धोइसकेको छु, एकैछिनमा धोइदिएँ, लगभग 5 मिनट नि लागेन होला लुगा धुनको लागि। सो नुहाउनु पर्ने छ, पहिला यो सबै उयो गरिहालौँ, के अरे लुगा चाहिँ सुकाइहालौँ, किनभने फेरि उयो हुन्छ, के अरे अलि घाम लागिरहेको छ, फेरि पानी पऱ्यो भने बर्बाद हुन्छ, सुक्दैन फेरि। सो यस्तो छिटो गरेँ। यो मलाई एकदमै महँगो लागिरहेको छ, धारामा पानी पनि नआउने रहेछ। अनि त्यसपछि अलिकति यो 1-2 दिन लाग्छ होला, 2-3 दिनै लाग्छ होला, 2-3 दिन पनि नभनौँ, 5-6 दिन नै लाग्छ होला क्र्याक गर्नको लागि। होटलहरू यतिमा पाइँदो रहेछ, खानेकुराको यति पर्दो रहेछ भनेर थाहा पाउनको लागि, युज टु हुनको लागि चाहिँ अलिकति समय नै लाग्छ होला। सो त्यो पुलिस दिदीले पनि हेल्प गरिदिनु भयो होटल यहाँ छ भनेर। जे होस् यहाँको पुलिसहरू चाहिँ एकदमै हेल्पफुल हुने रहेछन्। सो लुगा धोएर नुहाएर सुकाइसकेको छु मैले। तपाईँहरूलाई म लुगा धुने ठाउँ पनि देखाइदिइहालेँ, सरी लुगा सुकाउने ठाउँ। यहाँ चाहिँ मैले रेनकोट सुकाएको छु, यो एउटा टी सर्ट भयो, जुत्ता हिजो भिजिएको थियो त्यही भएर जुत्ता पनि सुकाइदिएको छु। र यहाँनिर प्यान्ट छ, त्यसपछि यो टी सर्ट छ। जस लुगाहरू चाहिँ दिनदिनै धोइरहेको छु भनौँ, नुहाउन पनि त्यो मेन कुरा नुहाउनलाई हो, नुहाउनलाई चाहिँ दिनदिनै पाइरहेको छु मैले अफ्रिकामा पनि, जुन एकदमै राम्रो कुरा हो। तर पानी चाहिँ अलिकति नराम्रो हुने कि नुहाउनको लागि अलिकति कस्तो कस्तो खालको हाम्रो जस्तो क्लिन नभएको हो कि जस्तो फिल हुने, कुनै कुनै ठाउँमा फेरि राम्रै हुन्छ। सो म तपाईँहरूलाई एकैचोटि बेलुका भेट्छु। ओहो कस्तो ह्यान्डसम देखिया। अहिले चाहिँ म बाहिर निस्केर बजार गएर खाना खाएर आएको होइन, यति सस्तो लाग्यो नि, बल्ल बल्ल बिस्तारै बुझ्दैछु म। जम्मा यहाँको खाना मैले कति तिरेँ भने अघि 70 रुपियाँ तिरेँ, 70 नै होला, जुन एकदमै सस्तो, 2000 मात्र तिरेँ।
तिरेँ। र यति आँप किनेको छु मैले। आँप कति सस्तो, 1000 जम्मा 30 रुपियाँमा कति 5-6 वटा आँप छ, जुन म अहिले तपाईँहरूलाई देखाउँछु। कति सस्तो लागिरहेछ मलाई अहिले बिस्तारै बिस्तारै चाहिँ। र यहाँनिर मान्छेहरू फुटबल खेलिरहेका छन् अहिले चाहिँ यहाँनिर ग्राउन्डमा।
Oh, chukua huku.
Hello,
You know coming is Tanzania. Welcome of Nyakaura.
thank you so much, thank you.
Ah, okay. Is book thousand, book thousand.
Book 1000,
Tajiri umepoa, leta hela sasa, acha maneno.
thank you, thank you. के भन्छन् के भन्छन्, जे होस् सस्तो लागिरहेछ बल्ल बल्ल। अब बिस्तारै बिस्तारै अझै कोर एरियातिर गएपछि अझै सस्तो हुने हो कि सिटीतिर गएपछि। सो एक झोला आँप छ भने कम सस्तो हो। ओहो। र मलाई चाहिँ युएसबाट देवेन्द्र केसीजीले चाहिँ 9000 नेपाली हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको फ्यामिलीले नि कल गरेर पुरै राम्रोसँग यात्रा गर्नु यताउति भनेर सल्लाह सुझाव दिनुभएको थियो। जे होस् सबैजना फ्यामिलीले हेर्नु हुँदो रहेछ मेरो भिडियो। आजकल धेरै फोन आइरहेको छ मलाई, हामी परिवार नै बसेर हेर्छौँ भनेर, जुन मलाई एकदमै खुसी लाग्छ। मेरो भिडियो चाहिँ सबै परिवार बसेर हेर्नुहुन्छ भन्दाखेरि चाहिँ जुन मैले जे चाहेको थिएँ त्यही नै भइरहेको छ भनौँ न। सो उहाँहरूलाई धन्यवाद र तपाईँहरू पनि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई शुभरात्रि। यो मैले देखाउन खोजेको यही नै हो। यति आँपको जम्मा 30 रुपियाँ तिरेँ मैले। अचम्म लागिरहेछ मलाई, अझै अचम्म लागिरहेछ, विश्वास नै गर्न सकिरहेको छैन। यो पाकेको छ कि छैन चाहिँ थाहा छैन, सायद अलिअलि काँचै होला, भोलिसम्म पाक्छ होला। तर यतिको 30 रुपियाँ।